सबै सवारी साधनमा मलामी कोही पनि नहिँडेको अवस्था। नमस्कार।
यात्रामा हो।
पोइन्ट
अहिले जान्छ दुईटा।
त्यो तपाईँको छोराको यो नि बेला बेलामा खिचिदिनुहोस् न। लखसो छोराको हो कि?
तेरो किन हुने खोज्ने
भ्याएन कि।
भनिरहेको प्लिज यार, रेकर्ड पनि छ, त्यो सुहाउने कुरा गरौँ न।
ओके है दाइ, हुन्छ है दाइ, दाइ बाले हुन्छ है। होइन, हाम्रो त सुरु भइसक्यो।
त्यो एउटा
जनहरूलाई सबै सर्वविदितै हो। यस धरतीमा हामी मानवको जीवनमा जन्मिराख्दाखेरि मृत्यु अवश्य हो, यो प्राकृतिक नियम हो, यसलाई कसैले पनि रोक्न सक्दैन भन्ने सर्वविदितै छ। स्वर्गलोकमा बस्ने, खाने, हिँडडुल गर्ने सबै स्वर्गमा पाउने सुविधाहरू अवसरहरू।
धन्यवाद। सम्पूर्ण
ठिक छ साहब, हो
भाइकुमारीका ज्येष्ठ सुपुत्र 55 GR का भएको कारणले गर्दाखेरि 55 GR का।
ओके। हुनुहुन्छ 55 जिआरका क्याप्टेन कुलबहादुर साहब होइन, वर्ष 98 को। ओके साहब।
सेकेन्ड वर्ल्ड वारमा पनि हिस्सा लिएको, सेकेन्ड वर्ल्ड वारमा हिस्सा लिएको।
हो र? हो।
यता यता यता
उसै
यता यता। म 55 जिआरको तर्फबाट घुम्दैछु।
ल यता आउनुहोस्,
मेरो आम्जूलाई म फेरि 55 जिआरको तर्फबाट पनि आम्जूलाई श्रद्धाञ्जली दिँदैछु।
अलि जोरले बोल्नु साहब। ल।
ए छोरा नमस्ते।
हजुर, मलाई चाहिँ छोरा पर्दैन होला है, पछाडि विवाद पछाडि कुरा गरौँ ल। हजुर, यो आजीको बारेमा थोरै जानकारी भनिदिनुहोस् त।
हाम्रो आजी सिधानी गाउँको, उहाँको नाम भाईकुमारी गुरुङ। उहाँ
जन्म सिधाने, कर्मघर धाबा।
जन्म सिधानी गाउँमा कर्मघर ढाबामा। उहाँको दिदीबहिनी सातवटा थियो। सातवटामा अहिले यहाँसँग गरेर तिनवटा दिदी, अझै चारवटा छ।
अनि उहाँको छोरा सुबदारको नाम भनिदिनुहोस्।
उहाँको बहिनी पनि यही ढाबामा आइपुगेछ, काइँली चाहिँ नि अझै छ।
ए हजुर
र उहाँको छोरा एउटा सुबदार दिलप्रसाद गुरुङ, एउटा श्री दुर्प्रसाद गुरुङ, उहाँ दुईवटा छोरा हुनुहुन्छ।
हजुर हजुर
और बुहारी दुईवटा, और ठुलो चेनीको सुबदारको एउटै छोरी मात्रै छ, उहाँ युके हुनुहुन्छ।
हजुर हजुर
और एउटा कान्छा चेनीको छोरी र छोरा एकाउन्न छ, यहाँ अहिले पोखरामै छ उहाँ।
हजुर हजुर। ल ल, वर्ष 91 होइन?
धन्यवाद। वर्ष 91।
हस् हजुर हस्।